धरान हाम्रो पनि हो। तपाईँहरूले यो सामाजिक सञ्जाल मार्फत दुनियाँको छोरीचेलीलाई यसरी गाली गर्दाखेरि हाम्रो धरानमा हामी जस्तो छोरीचेली कयौँ रुको छ होला, त्यस्तो कमेन्ट नगरिदिनु। र अब तपाईँहरूलाई म कानुनको दायरामा ल्याउँदैछु। सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आएर माफी माग्नु होला। म 10 वर्ष पर्खेर भए पनि म उहाँहरूलाई कानुनमा ल्याएर उहाँहरूको पनि दाजु दिदी बहिनी छन् होला होइन, कुनै त छोरी मान्छेले पनि गरेका छन् होइन, ती छोरीलाई पनि भन्छु, किनभने उहाँ पनि एउटा छोरी मान्छे हो। एउटा छोरी मान्छेको बेइज्जत गर्नु भनेको यो संसार धरानभरिको संसारको छोरी मान्छेको बल जे पनि प्रयोग गरेर जसरी हुन्छ म यहाँ धर्ना कसेर हुन्छ कि उहाँलाई म कानुनको दायरामा ल्याएर म मान्छेको अगाडि यो धरान बजारमा उहाँलाई छोरी मान्छेलाई एकल महिलालाई चाहिँ यसरी कमेन्ट गर्ने महिला पुरुष उहाँ रहेछ है, उहाँको चाहिँ दिदीभाइ दाजु बहिनीको कोही रहेनछ। यो धरानको सबै दाजुभाइ दिदी बहिनीहरू चाहिँ दिदीहरू चाहिँ उहाँको नजरमा चाहिँ बेस्स रहेछ भन्ने चाहिँ उहाँलाई म चिनाउन चाहन्छु। उहाँको सपोर्टर हो, म उहाँको सपोर्टर हो। उहाँलाई के भन्नु चाहन्छु भने म तपाईँको खुट्टा ढोक्छु मेयर साहब, तपाईँले यी मलाई युट्युबमा त्यहाँ यो दुनियाँभर सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई यहाँहरूले तुरुन्तै कारबाहीको माग गरियोस् र मलाई न्याय दिलाइयोस् भन्ने म चाहना छ। गर्दाखेरि तपाईँले कम्तीमा पनि एउटा स्ट्याटस लेखेर अथवा एउटा केही मार्फत चाहिँ माध्यममा चाहिँ यस्तो गर्नेलाई कडाभन्दा कडा कारबाही गरिन्छ भनेर तपाईँले भन्नु सक्नुपर्छ। छोराछोरीको इज्जत गइरहेछ, मेरो छोरा रोइरहेछ, मम्मी तपाईँलाई यस्तो भन भनेर होइन, मेरो छोराछोरीको कति चित्त दुखेको छ होला, मलाई कति चित्त दुखेको छ होला, त्यसको लागि त्यो मान्छे को रहेछ त होइन, बा मेयर साहबको मान्छे नभएर अर्को पनि हुनसक्छ, त्यो त मैले पहिचान गर्नु पर्यो नि। विभिन्न किसिमको समस्याहरू लिएर जान्छौँ। एउटा हाम्रो संस्था पनि छ श्रमिक नेपाल भन्ने होइन, उहाँ हामी अब कहिले स्ट्यान्डको बारेमा जान्छौँ, कहिले के को जहिले कमेन्टहरू गरिराख्ने। अब त्यसमा हामीले वास्ता गर्नु पनि छोडेको थियौँ। तर हिजो अस्ति चाहिँ पार्किङ कर चाहिँ हामी 3 वर्षदेखि चाहिँ तपाईँको 2000 हो, एउटा लानेलाई 1800 र एकमुष्टमा लानेलाई 1600 तिर्दै आएको थियौँ हामीले होइन। अब त्यो तिर्दै आउँदाखेरि चाहिँ अब त्यो तिर्दै आयौँ हामीले। अब त्यो तिर्दै आउँदा चाहिँ अस्ति अब असारमा त तिर्नुपर्छ हामीले जहिले पनि। अब यो वर्ष यो त सक्यो हाम्रो आर्थिक वर्ष। अनि हामीले अब नगरपालिका जाँदाखेरि तपाईँहरूलाई जै त्यसरी चाहिँ हामी सोध्न गयौँ। सोध्न जाँदाखेरि चाहिँ हाम्रो उहाँ कर अधिकृतज्यूले के भन्नुभयो भने 15 गते खुल्छ पार्किङ कर, 15 गते पछाडि चाहिँ तपाईँहरूलाई बाँड्छौँ भन्ने कुराहरू उहाँले गर्नुभयो। त्यति भनिसकेपछि त हामी त खुसी भएर आयौँ, किनभने सधैँ पनि हामीले छुट पाउँदै आएको मान्छे होइन। अब 1800 एकजनालाई हामी त ग्रुप छौँ, धेरै छ मेरो संस्थामा त सफारीहरू अब 200वटा छ। अनि अब 200वटामा हामी 100-150को त गरिहाल्छौँ, त्यति बेला छुट पाउँछौँ भन्ने हामीलाई आशा थियो। हामी आयौँ। अब पछि त 13 गतेतिरै फेरि बजारभरि हल्ला भयो, ल ठेक्का लाग्यो अरे भन्नु। अब ठेक्का लाग्यो भनिसकेपछि हो कि होइन यो कुरा भनेर हामी फेरि जाँदाखेरि उहाँ कर अधिकृतज्यूले के भन्नुभयो भने ठेक्का दिइसकेको ठेकदारसँग माग्नु भन्यो। त्यति भनेपछि त अब हामीलाई चित्त बुझेन नि त, उहाँले सिधै दुईवटा कुरा भयो नि त। अनि त्यो हुनाले हामीले एउटा अब त्यसरी चित्त नबुझ्दाखेरि अनि हामीले अब मेयर साहबकोमा गयौँ। हामी थुप्रै गाडीहरू नै लिएर गयौँ, तपाईँले हामीलाई ठग्नुभयो भनेर 70-80वटा गाडी नै हामीले लग्यौँ। तर हामीले त्यस्तो कसैलाई बाधा नपार्ने गरी ठाउँमा राखेर सोद्धाखेरि उहाँले भन्नुभयो भने तपाईँहरूलाई के छ भन्दाखेरि हामीलाई चाहिँ नगरपालिकाबाटै दिनुपर्छ र पहिलाकै उसमा छुटसहितको हुनुपर्छ भनेर हामीले भन्यौँ। भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। हामी आयौँ होइन। अनि आएर सानो भान्चोकमा एउटा कार्यक्रम पनि गऱ्यौँ। अनि हामी गयौँ। भोलिपल्ट मेयर साहब भरे नै बेलुकै मेयर साहबले के भन्नुभयो भने छुटसहितको सङ्घ संस्थाबाट आउने छुटसहित नगरपालिकाबाटै बाँड्ने, अब ठेकदारबाट नबाँड्ने भन्ने कुरोहरू उहाँले फेसबुकमा हाल्नुभएको थियो, तपाईँहरू सबैले हेर्नुभयो होला त्यो होइन। अब त्यसो भन्दाखेरि हामी त खुसी भएर गयौँ। मैले 109वटाको लिएर गएको थिएँ होइन। अब 109वटाको लाँदाखेरि अनि अब उहाँ चाहिँ के भन्नुभयो भने खगेन्द्र खतिवडाकोमा गयौँ, तल जाँदाखेरि हुँदैन छुट, उहाँले भन्नुभयो छुट हुँदैन, 1800को 1800 भन्दाखेरि हामीले भन्यौँ पहिला पनि 2000 हो, 3 वर्षदेखि नै है, फेरि हिजो अस्ति मात्रै होइन, 2000 हो, तपाईँले एउटा लानेलाई 1800, एकमुष्ट लानेलाई 1600मा दिएको हो। अहिले तपाईँले कि चेन्ज भएको भए कुनै न्युजहरूमा निकाल्नु पर्थ्यो भन्दा मलाई नभन्नु, मेयरलाई भन्नुभयो। मेयरकोमा 1 घन्टा लाएर पर्खेर हामीले मेयरसँग भित्र छिर्यौँ। बल्ल बल्ल छिर्दाखेरि उहाँले के भन्नुभयो भने 2000 हो, 2000 हो, तपाईँहरूलाई 1800मा दिएको भने। मैले भने ठिकै छ, 1800 मत दिनु हुँदैछ भने एकमुष्ट आउनेलाई त छुट भन्नुभएको थियो नि त, बोले बमोजिम कुरा गर्नु भएन भन्दाखेरि चाहिँ उहाँले 1800 नै हो, लगे लानुहोस् नलगे नलानुहोस् भनेपछि चाहिँ म हिँड्न आँटेको थिएँ। हिँड्न आँट्दाखेरि चाहिँ तर तपाईँले बोले बमोजिम कुरा गर्नु भएन तपाईँ चाहिँ भनेर मैले हिँड्न आँट्दाखेरि चाहिँ उहाँले तपाईँले मुख लाग्नुभयो 2000 तपाईँलाई भन्नुभयो, 2000 तपाईँलाई मुख लाग्यो बाबा तपाईँलाई 2000 भन्नुभयो। त्यो युट्युबमा त्यहाँ हेर्नु होइन, 2000 हो भन्नुभयो। अनि म अब मेरो स्वर म कान सुन्दिनँ पहिलो कुरा, अब त्यो हुनाले मैले अलिक ठुलो स्वरले बोलेँ क्या, तपाईँले मलाई मात्रै 2000 कि सबैलाई 2000 मेरो साहब भन्दाखेरि उहाँले भन्नुभयो तपाईँलाई मात्रै, किनभने तपाईँले यहाँ बढी बोल्नुभयो भनेर भन्दाखेरि चाहिँ अनि ठिकै छ नि त भनेर म जान्छु भनेर जाँदाखेरि तपाईँको पालामा यस्तो रहेछ भनेर म निक्लेर हिँड्नु त ल्याउनु ल्याउनु भन्नुभयो उहाँले, म तपाईँलाई 2000 लेख्छु छुट बिना भन्नुभयो होइन। मैले अनि तुरुन्तै लु अब उहाँले पनि झक्रेको भन्नुभयो, मैले पनि अब लु भनेर फ्याँकिदिएँ होइन। मेरो फ्याँक्नु गल्ती भयो होला, तर पनि मैले फ्याँकेकै हो, मैले माफ मागेँ। अब युट्युबरले चाहिँ मैले फ्याँकेको मात्रै देखाएर चाहिँ मलाई मात्रै दुनियाँ गाली खाने माध्यमहरू बनाइदिनु भएको छ। उहाँलाई पनि कडाभन्दा कडा कारबाहीको माग गर्छु म, किनभने युट्युब च्यानल चलाउनेले दुवै पक्षको कुराहरू लेख्नु पर्थ्यो, छाप्नु पर्थ्यो। उहाँले चाहिँ मलाई मात्रै फ्याँकेको देखाएर सबैले मेरो हर्क साम्पाङसँग बाजेर छ्यापे फ्याँकेको भनेर उहाँ गाली दुनियाँ मलाई बसिसक्नु भएको छैन। हेर्नु अब म सफारी कुदाएर जाने मान्छे कतिलाई जवाब दिँदै हिँड्नु, यस्तै हुन्छ च्यानलमा त भन्दै कति हिँड्नु भन्नु त। म त 2 दिन त म घरको घर बसेँ हेर्नुहोस्, रोएर मैले हालेको छु। र मैले यदि गल्ती नै गरेको भए मेयर साहबसँग म खुट्टा ढोकेर पनि माफ माग्छु होइन। तर मलाई जुन भालुनी भन्ने, के अरे तँलाई दिनको कति चार्ज लाग्छ भन्ने, तेरो के अरे चाकै चाकमा हान्छु भन्ने, तेरो के अरे तेरो उयो त्यो गुइठे, त्यसको गुइठेको बुढी भन्ने, हेर्नुहोस् गुइठे अब म चिन्दा पनि चिन्दिनँ, गुइठे को हो त, गुइठे को हो मैले अहिलेसम्म देखेको छुइनँ, गुइठेको बुढी भन्ने। मलाई यो के जाति अरे यो त्यो के अरे त्यो सोताङको बुढी तँ भन्ने, सोताङ तेरो जिए भन्ने, यस्तो खालको कमेन्ट गरेका छन्।
चन्द्र सोताङ।
अनि सबैले हेर्नु सफारी कुदाएर हिँड्नुपर्छ दिनमा, अब हाम्रो यहाँ 2500 सफारीहरू छन्, त्यो सफारीले सबैले मलाई चिन्छन् होइन। ए दिदी तपाईँलाई यसो भनौँ, तपाईँ केही गर्नु सक्नुहुन्न भन्छ, तपाईँ केही गर्नु सक्नुहुन्न भन्छ, जसले पनि सोध्छ, कतिलाई मैले जवाब दिनु। म लाजले म मर्नु न बाँच्नु भएको छु। म एउटा सङ्घ संस्थामा काम गर्ने मान्छे पनि, समाजसेवी पनि मान्छे, र म थाहै घर भएर मेरो छोराछोरी हुर्काएर बसेको पनि मान्छे। मेरो इज्जतमा यदि दाग लगाएको छ, यदि मैले हर्क साम्पाङज्यूसँग म उहाँकै समर्थक हो। फेरि हेर्नुहोस्, हिजोको दिनमा म उहाँलाई हरेक चोटमा यो इलाकाको गेटमा म आउने पनि मै हो, उहाँ भाइहरूलाई खाना बोक्ने पनि मै हो, त्यो भानुचोकमा धर्ना कस्ने पनि मै हो होइन। तर उहाँले मलाई, म उहाँको सपोर्टर हो, म उहाँको सपोर्टर हो। उहाँलाई के भन्नु चाहन्छु भने म तपाईँको खुट्टा ढोक्छु मेयर साहब, तपाईँले यी मलाई युट्युबमा क्या यो दुनियाँभर सामाजिक सञ्जालमा गाली गर्नेहरूलाई यहाँहरूले तुरुन्तै कारबाहीको माग गरियोस् र मलाई न्याय दिलाइयोस् भन्ने म चाहना छ। र उहाँलाई पनि म के भन्न चाहन्छु भने तपाईँ पनि हाम्रो अग्रज नगर पिता हो। हामी तपाईँकोमा कुनै पनि कुरा लिएर सानोतिनो कुरामा डिस्कस हुँदाखेरि यस्ता किसिमका सामाजिक सञ्जालहरूमा गाली बेइज्जत एउटा एकल महिलालाई गर्दाखेरि तपाईँले कम्तीमा पनि एउटा स्ट्याटस लेखेर अथवा एउटा केही मार्फत माध्यममा चाहिँ यस्तो गर्नेलाई कडाभन्दा कडा कारबाही गरिन्छ भनेर तपाईँले भन्नु सक्नुपर्छ। तपाईँले यो हो कुरा मेरो होइन।
अनि अहिले यहाँ चाहिँ के को लागि आउनुभएको इलाकामा?
यहाँ मैले अब म बाँचेरै हिँड्नु भएको छैन, मेरो छोराछोरीको इज्जत गइरहेछ, मेरो छोरा रोइरहेछ, मम्मी तपाईँलाई यस्तो भन भनेर होइन। मेरो छोराछोरीको कति चित्त दुखेको छ होला, मलाई कति चित्त दुखेको छ होला, त्यसको लागि त्यो मान्छे को रहेछ त होइन? बा मेरो साहबको मान्छे नभएर अर्को पनि हुनसक्छ, त्यो त मैले पहिचान गर्नु पऱ्यो नि त, चिन्नु पऱ्यो नि त। त्यसैको लागि म उजुरी दिन आएको।
कतिजनालाई दिँदै हुन्छ अहिले?
अहिले अब यहाँ तपाईँको 9 जना हुनुहुन्छ।
9 जना हुनुहुन्छ।
अब उहाँले चाहिँ अब 15 गतेपछि ठेक्का दिन्छु होइन, अनि तपाईँहरूलाई पार्किङ कर खुलाउँछु भन्ने अब कर अधिकृतको भनाइ हुनाले अब उहाँले चाहिँ पहिल्यै ठेक्का दिएर हामीलाई चाहिँ होइन कर चाहिँ ठेकदार मार्फत लिनु जानु भनेको हुनाले हामीले एउटा सानो कार्यक्रम पनि राख्यौँ होइन। सायद उहाँ त्यही भएर रिसाउनु भएको हो कि आफ्नो समर्थक अब कार्यक्रम राखो मेरै विरुद्ध भनेर, तर उहाँको विरुद्ध बोलेको होइन। मैले चाहिँ यसरी पाउनुपर्छ भनेको, किनभने यो त हामीले वर्षौँदेखि गर्दै आएको हो नि त। अनि अब पाउनुपर्छ भन्ने अडान लिएर चाहिँ गरेको, मैले मेयरको विरुद्ध बोलेको होइन। तर अब उहाँले के सोच्नुभयो त्यो पनि मलाई थाहा छैन। अब त्यही त होला नि, अब किन गर्नुभयो के गर्नुभयो मेयर सबै जान्नुहुन्छ।
फाइल चाहिँ तपाईँले किन फ्याल्नु?
फाइल त अब उहाँले अरूलाई चाहिँ यो बढेको अब 2000 हो, 2000 हो, 1800मा बाँडेको छ भनेर भनेपछि मैले भने 1800 त एउटा लानेलाई भयो नि त, पहिला त सबै ग्रुप लानेलाई 1600 हो भन्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँ बढी बोल्नु हुँदैछ, योपालि 2000 हो भने 2000 हो भने एउटा फेसबुक यता केहीमा त तपाईँले न्युज त निकाल्नु पऱ्यो नि त होइन। अब तपाईँले ग्रुपिङमा आउनेलाई छुट भन्नु भएर अब हामीले त त्यस्तै लिएर आएको छौँ, तपाईँले यो बोले बापत चाहिँ पुरा गर्नु भएन भन्दाखेरि उहाँले तपाईँले मुख लाग्नुभयो होइन। अब म कान सुन्दिनँ, कान नसुन्ने मान्छे ठुलै स्वरले बोल्छु, अहिले पनि तपाईँहरूको अगाडि पनि म ठुलै स्वरले बोलिरहेको छु। ठुलै स्वरले बोलेँ, तपाईँले चाहिँ यहाँ हैकम जमाउनु खोज्नुभयो भन्ने जस्तो उहाँकोलाई गर्नु भएर उहाँले तपाईँलाई चाहिँ 2000 भन्नुभयो। अनि मलाई मात्रै 2000 हो कि सबैलाई 2000 त भन्दाखेरि तपाईँले मुख लाग्नुभयो 2000 भन्नुभयो उहाँले। अनि मलाई पनि रिस उठ्यो होइन। उहाँले चाहिँ म हिँड्न आँटेको मान्छेलाई ल्याऊ फाइल ल्याऊ भन्नुहुन्छ, ल्याउनु म 2000 लेख्छु भन्नुहुन्छ, तपाईँले हेर्नु त्यो पनि होइन। मैले त्यहाँ कति कुराहरू मेरो चाहिँ काटेको छन् उहाँ, मैले चाहिँ म कान सुन्दिनँ यो बाजेको होइन भनेको पनि त्यो युट्युबरले काटेको छ, त्यो युट्युबरलाई पनि कडा कारबाही हुनुपर्छ। मैले त्यहाँ सबैको अगाडि भनेको छु।
यो के त्यो जसले हालेको छ भिडियो उसलाई पनि दिनुभएको छ जाहेरी?
को युट्युबर हो त्यो थाहा पाउनु?
हजुर,
दिनुभएको छ? छैन।
अनि हजुर
को युट्युबर हो चिन्नुहुन्छ?
चिन्छु, 15 नम्बर वार्डमा बस्ने, मेरै घरको छेउमा बस्ने त्यो इन्द्र लिम्बू भन्ने हो त्यहाँको युट्युबर।
उसलाई पनि कारबाही हुनु पऱ्यो भन्ने तपाईँको अनि कारबाही
हुनुपर्छ कारबाही, कारबाही भएन भने यो सम्पूर्ण धरानको महिलाहरू ल्याएर म यहाँ यो गेटमा म धरना गर्छु।
होइन, तपाईँले कारबाही भनेर मात्रै हुँदैन नि त, जाहेरी नदिई त प्रहरीले त गर्दैन कारबाही।
होइन, अब जाहेरी त अब दिइहालिन्छ नि। अब अहिले अब उहाँ मलाई मेरो विरोधमा बोल्नेलाई दिउँ, भोलि आएर अर्को जाहेरी दिन्छौँ। जाहेरी दिनु कुन ठुलो कुरो हो त? आउँदै उहाँ हामी सरसल्लाह गरेर आउँछौँ, किनभने उहाँले म कान सुन्दिनँ, म ठुलो स्वरले बोलेको हो भन्दाखेरि उहाँले त्यो चाहिँ हाल्नु भएको छैन, यो दिदी बाज्नु आयो भनेको मात्रै छ। अनि कान नसुन्ने मान्छेले ठुलो स्वर त बोल्छै बोल्छ होला। अब हिजो अस्ति पनि मिटिङ हुँदै पनि म ठुलो स्वर बोलेकै हो।
संस्थाको चाहिँ अध्यक्ष हो।
म श्रमिक नेपालको अध्यक्ष होइन, म सचिव हो। अध्यक्ष भक्तबहादुर कटल, उहाँ पनि हुनुहुन्थ्यो साथमा, एउटा बुढो मान्छे हुनुहुन्थ्यो नि, 65 वर्षको बुढो मान्छे। उहाँको पनि कुरा सुन्नु भएन क्या, हाम्रो कुरै सुन्नु भएन। जाऊ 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 भनेको भनेकै, अनि त्यो फाइल चाहिँ दिनु दिनु भनेको भनेकै लेख्छु भन्ने मान्छेलाई अनि मैले फाइल चाहिँ के फ्याँक्नु चाहिँ गलत गरेँ होला त, होइन? त्यो त अब गलतै भन्नुहुन्छ भने पनि म माफ माग्छु, तर मलाई मेरो नजरमा चाहिँ म गलत छुइनँ होला। किनभने ल्याउ कि ल्याउ, म तपाईँलाई चाहिँ 2000 लेख्छु, तपाईँले मुख चलाउनु भयो भनेपछि त मैले फ्याँकिदिएको हो नि त।
यता सुन्नु है, तपाईँले जस्तै यो तपाईँलाई एउटा नराम्रो कमेन्ट गरेको छ नि, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले म जस्तो एकल नारी एकल महिलालाई होइन, उहाँले जुन कमेन्टहरू गर्नुभयो उहाँलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। उहाँहरूको लागि पनि म कुनै समयमा यस्तै पऱ्यो भने केही पऱ्यो भने म जति बेला रातको 12 बजी बोलाए पनि म आउन तयार छु होइन। मेरो साथीहरू आउन तयार छ। उहाँहरूलाई पनि अझै उहाँहरूले अझै धेरै धेरै राम्रो कमेन्टहरू अरूको लागि पनि गरिदिनु होला, म जस्तै एक्लै पीडित महिलाहरूको लागि भन्दै म उहाँहरूलाई धेरै धेरै धन्यवाद। धरान हाम्रो पनि हो। तपाईँहरूले यो सामाजिक सञ्जाल मार्फत दुनियाँको छोरीचेलीलाई यसरी गाली गर्दाखेरि हाम्रो धरानमा हामी जस्तो छोरीचेली कयौँ रुको छ होला, त्यस्तो कमेन्ट नगरिदिनु। र अब तपाईँहरूलाई म कानुनको दायरामा ल्याउँदैछु होइन। को हुनुहुन्छ यदि सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्कमा आएर माफी माग्नु होला होइन। अब त्यही अनुसार माफी माग्नुभयो भने ठिकै छ, नभएदेखि म कानुनको दायरामा म 10 वर्ष पर्खेर भए पनि म उहाँहरूलाई कानुनमा ल्याएर म छोड्छु। र उहाँहरूको पनि दाजु दिदी बहिनी छन् होला होइन, कुनै त छोरी मान्छेले पनि गरेका छन् होइन, ती छोरीलाई पनि भन्छु, किनभने उहाँ पनि एउटा छोरी मान्छे हो। एउटा छोरी मान्छेको बेइज्जत गर्नु भनेको यो संसार धरानभरिको संसारको छोरी मान्छेको बेइज्जत गर्नु हो, उहाँले त्यो बुझ्नुपर्छ। र सानोतिनो डिसेस सानोतिनो उयो भयो भन्दैमा उहाँ अर्कालाई भन्नु त्यो राम्रो होला जस्तो लाग्छ त? उस पनि त छोरी मान्छे हो नि त। मेरो इज्जत जानु उसको पनि इज्जत जानु हो, उसको पनि छोरीचेलीको इज्जत जानु हो, उसको पनि दिदीबहिनीको इज्जत जानु हो। त्यस कारण म उहाँलाई चाहिँ के भन्छु भने तपाईँ चाँडोभन्दा चाँडो सम्पर्कमा आउनुहोस्, को हुनुहुन्छ, र यदि आउनु भएन भने म जे धन बल जे पनि प्रयोग गरेर जसरी हुन्छ म यहाँ धर्ना कसेर हुन्छ कि उहाँलाई म कानुनको दायरामा ल्याएर म मान्छेको अगाडि यो धरान बजारमा उहाँलाई चिनाउँछु। उहाँ रहेछ एउटा छोरी मान्छेलाई, एकल महिलालाई चाहिँ यसरी कमेन्ट गर्ने महिला पुरुष उहाँ रहेछ है, उहाँको चाहिँ दिदीभाइ दाजु बहिनीको कोही रहेनछ। यो धरानको सबै दाजुभाइ दिदीबहिनी, बहिनीहरू चाहिँ दिदीहरू चाहिँ उहाँको नजरमा चाहिँ बेस्स रहेछ भन्ने चाहिँ उहाँलाई म चिनाउन चाहन्छु।